न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त, आएको छ त, समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ त।
हो, यस्तो हो। स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ,
त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले।
कारागारभित्र लागु औषध कसरी छिर्छ, मदिरा कसरी छिर्छ, हात हतियार कसरी छिर्छ?
ज्ञानेन्द्र माननीयज्यूले भन्नुहोस् चाहे अर्को माननीयले, जिरो, काममा जिरो, कामको प्रोसेसमा जिरो, विकासमा जिरो, बोलीमा 100%।
आज जिरो।
जे पनि भन्नलाई जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले हराएर त्यो हराएर गरे कामको दिगो हुँदैन। त्यस्ता पैसा
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोड भन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, दया होइन, दया पर्खिनुहोस् न, पर्खिनुहोस् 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया माया प्रेम करुणा सबै त्यही बेला देखाउला। हामीले सदनमा उठाएको विषय यसलाई यसरी अतिरञ्जित गरिरहेको छ नि, किन मलाई त लागेको छ यो अतिरञ्जना गर्नुको कारण किनभने अहिले पनि सेटिङ चलिरहेको छ, त्यहाँबाट पैसा उठाइरहेछन्, को कसको घरमा पुगेको छ, कहाँ पुगेको छ, त्यो त्यही छानबिन गरौँ भनेर समिति बनाऊँ भने हो। त्यसका लागि तयार नहुने आम नागरिक भिजिट भिसामा बाहिर जानु अपराध होइन, भिजिट भिसामा बाहिर जानु अपराध होइन,
अहिले पनि गइरहेका छन्, जाने आउने हुन्छ,
हुन्छ, गइराखेका छन्। त्यो भिजिट भिसाका नाउँमा तस्करहरूले उचित श्रमको लाभ देखाएर गरिएको तस्करी र त्यहाँको आर्थिक अपचलनको विषय हो। अब के छ, अतिरञ्जना गर्नका लागि, अतिरञ्जना गर्नको लागि जे मन लाग्यो त्यही त बोलिराखिया छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा चर्कै गरेर हिजो जवाफ दिनुभयो। तपाईँहरूले सम्भवतः सुनिसक्नुभयो होला उहाँको जवाफहरू पनि। तर जवाफ सँगसँगै उहाँले गम्भीर प्रश्नहरू पनि उठाउनु भएको छ तपाईँहरूमाझ, खास गरेर सभापति रवि लामिछानेलाई लिएर। तमाम जवाफहरूप्रति तपाईँको धारणा के छ त्यसमा जाउँ, त्यसपछि प्रश्नहरूमा जाउँला।
मैले कहिले हो पनि अलिक पहिला एउटा शब्द भनेको थिएँ कि नकारात्मकताको आदि पुरुष हो उहाँ, हिजो प्रमाणित भएको छ। एक 52-55 सालदेखि नै विपक्षीहरूप्रतिको उहाँको कटाक्षको शैली भनेको 55 सालमा त म पनि भइसकेको थिएँ नि, 15 वर्ष सुनेको थिएँ होला। भनेको त्यहाँ यता विपक्षीहरूप्रति उहाँले गर्ने कटाक्ष र उहाँको त्यो शैली, त्यो चिजको बारेमा सबै जानकार छौँ। यसमा अर्को नौलो चिज पनि केही पनि लागेको छैन। त्यो अभद्रता, त्यो असहिष्णुता, त्यो उहाँको चरित्र हो, त्यो हिजो देखाउनु भएको छ। कुरो रह्यो केही आरोपहरू लगाइरहँदाखेरि अलि पहिला अदालतमा न्यायाधीशहरू दलबाट चाहिँ नियुक्ति हुन्छन् भने त मैले होइन, उहाँले भने हो नि, त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले नि, अलि पहिला पुरानो दलको दलीयकरण, दलबाट चाहिँ सिफारिसमा चाहिँ न्यायाधीश नियुक्ति हुन्छन् भने त मैले होइन, उहाँले भने हो नि। अनि त्यही विषयलाई जोडेर होइन के किन चाहिँ हाम्रो हस्तक्षेप छैन, हाम्रो हस्तक्षेप भएको छैन भन्ने खालको गरी जुन दावा प्रस्तुत गर्नुभएको छ, त्यो अलि पहिलाको भिडियो उहाँले हेर्ने हो भने त्यो दावालाई उहाँकै भिडियोले काट्छ, अरू मैले केही पनि उहाँकै अभिव्यक्तिले काट्छ।
तर तपाईँहरूमाथि गम्भीर प्रश्नहरू उठे है। हिजो के भन्नुभयो भने सबभन्दा पहिला त भिजिट भिसामा आफै जाने अमेरिका, त्यहाँ गएर चाहिँ बहुविवाह गर्ने र यहाँ आएर चाहिँ मन्त्रीसम्म बन्ने, अनि अहिले आएर चाहिँ फेरि सरकारको विरोध गर्ने, यो अलिक सुहाएन, स्टन्ट भयो भनेर उहाँले भन्नुभयो।
सबैभन्दा पहिला हामीले सदनमा उठाएको विषय यसलाई यसरी अतिरञ्जित गरिरहेको छ नि, किन मलाई त लागेको छ यो अतिरञ्जना गर्नुको कारण किनभने अहिले पनि सेटिङ चलिरहेको छ, त्यहाँबाट पैसा उठाइरहेछन्, को कसको घरमा पुगेको छ, कहाँ पुगेको छ, त्यो त्यही छानबिन गरौँ भनेर समिति बनाऊँ भने हो। त्यसका लागि तयार नहुने आम नागरिक भिजिट भिसामा बाहिर जानु अपराध होइन, भिजिट भिसामा बाहिर जानु अपराध होइन,
अहिले पनि गइरहेका छन्, जाने आउने हुन्छ।
हुन्छ, गइराखेका छन्। त्यो भिजिट भिसाका नाउँमा तस्करहरूले उचित श्रमको लाभ देखाएर गरिएको तस्करी र त्यहाँको आर्थिक अपचलनको विषय हो। अब के छ, अतिरञ्जना गर्नका लागि, अतिरञ्जना गर्नको लागि जे मन लाग्यो त्यही त बोलिराखिया छ। अनि यत्रो विषय, यति विषय उठिरहँदाखेरि, यो विषय उठिरहँदाखेरि छानबिन समिति बन्दै गर्दाखेरि त्यो छानबिन समिति कसरी बनिएको छ त नि? त्यहाँ हिजो भने भए हुन्थ्यो नि त उहाँले, ए सरकार गठबन्धन गजबै गजबका कुरा गर्नुभयो, सुशासनका कुरा गर्नुभयो, बेचेन झाले बयान बोल्न बन्द भएकोले हो नि भन्दा भए हुन्थ्यो नि त हिजो।
विकासले फड्को मारिसक्यो देशमा,
होइन, अर्को त उहाँले, उहाँ प्रधानमन्त्री भएपछि त के पो हुने हो नि त यो देश त अमरापुरी हुने हो।
टिउ क्रिकेट मैदान हेर्न गए हुन्छ
हुन्छ
हेर्न जाने
विकास के हो भनेर।
आज सँगै जाने।
भए सँगै जाउँ, प्रधानमन्त्रीज्यूले अफर गर्नुभएको छ, कहिले जानुहुन्छ मान्यज्यू?
आज त्यो के हो, त्यो के हो थाहा छ, त्यो के हो थाहा छ?
अब
सदनमा हामीले देशैभरिको खरबौँको भ्यू टावर किन नबना, किन बना, एउटा स्टेडियम किन नबना भनेर सुरु सुरुमा आवाज त हामीले उठा होला नि त। यो चिजलाई मलाई त्यो स्वाभाविक उहाँको त्यो शैलीलाई मैले स्वाभाविक रूपमा लिएको छु। त्यो स्वाभाविक आम नागरिकले ल्याएको छैनन् यो बिचमा उहाँहरूको त्यो शैलीलाई फेरि त्यो हस्ताक्षरले प्रमाणित गर्छ।
तर उहाँले व्यक्तिगत तौरमै गएर जसरी चाहिँ श्रीमतीको कुरा गर्नुभयो, श्रीमानको कुरो गर्नुभयो, बहुविवाहको कुरा गर्नुभयो,
व्यक्ति सुन्नु न, होइन, घरमा के बाँकी के छ, बाँकी के छ, बाँकी के छ? बहुविवाह भने एउटा विवाह भयो रहिरहेर अर्को विवाह गरेलाई होला नि त बहुविवाह भने, त्यसलाई होला नि बहुविवाहको परिभाषा होइन न, त्यही त बहुविवाहको एकैचोटि दुईवटा गरे हो,
उहाँले भन्नुभयो दुई दुईवटा श्रीमती बिहे गर्ने,
क्यामेरा लिएर आउँछु यो सामान।
त्यो पनि भन्दा भए हुन्थ्यो होइन। त्यो घरमा उहाँले अगाडि परेर ठटाउन पाउँदा जो अगाडि पर्छ उसलाई पड्काउनुहुन्छ उहाँले, जो अगाडि पर्छ घरमै पर्नुभयो त, उहाँको परिवार, उहाँको श्रीमती, उहाँको त्यस्तो एउटा प्रधानमन्त्री जस्तो पदबाट त्यो हो तरिका, त्यो हो शैली।
त्यस्तो व्यक्तिगत तौरमा उठ्ने।
हामीले सिकाउने होइन, उहाँले समाजलाई के सिकाउनु भएको छ भन्ने कुरा हो। नकारात्मकता, एउटा रोचक छ, नकारात्मकताको कुरा गरे के भन्, हाम्रा 2 मिनटलाई, हाम्रा 2 मिनटलाई आज कति दिन भयो, यत्रा दिनसम्म हाम्रा 2 मिनटलाई त्यत्रा विशेष समय लाइन लाएर भनेका छन्, करा छन्। हाम्रा 2 मिनटको चाहिँ प्रतिवाद गर्नलाई यो 69 दिन हाम्रा 2 मिनटलाई प्रतिवाद गर्न कति घन्टा खर्च गरे यिनीहरूले, त्यो घन्टा मध्येको हिजोको प्रधानमन्त्रीको नि 1 घन्टा हो।
तपाईँहरूले पनि बोल्दाखेरि मिडिया स्टन्ट गर्ने, यसो मिडियाहरूलाई देखाउने अनि जाने भनेर भन्नुभयो उहाँले।
उहाँले
झट्केलो छोरो भन्नुभयो, तपाईँहरूले हनुमान भन्नुभयो, कार्यकर्ताहरू त राजसपाका यस्ता भए भनेर
गाली गलौज गर्न लगाउनु भयो,
अब
साइबर सर्कललाई प्रयोग गर्नुभयो।
प्रमुख सचेतकज्यूले गुनासो।
अर्को यो पनि सुन्नु, यो पनि ध्यान दिउ त। 79 अगाडि ती सबै नागरिक कसको कहाँ थिए? 79 अगाडि जसले रास्वपाको कार्यकर्ता चाहिँ यसो त्यसो यान त्यान अराजक के, 79 अगाडि कहाँ थिए ती नागरिक? कस कहाँ थिए? को हो? इतिहास यत्रो लामो त बनिसकेको छैन हाम्रो पार्टी स्थापना भएको त। 79 अगाडि कहाँ थिए?
तिनै दलमा थिए।
अनि आज चाहिँ को के सिकाएको थियो हिजो? हिजो जे सिकाएको थियो त्यही भयो होला। साइबर सेना, के अरे साइबर सेना भनेर कसले बना? हामीले बना? ठुला कुरा गर्नुहुन्छ
सदनको लाइभमा पनि तपाईँले छोड्नु भएन अरे, परिचालन गर्ने सदनको लाइभ चलिरहेछ, तल चाहिँ बुवालाई, आमालाई, हजुरबुवालाई, हजुरआमालाई कमेन्ट्स आयो।
के अरे? त्यो नचाहिने तर्क, नचाहिने आरोप लगाउनुको लागि उहाँहरू माहिर हुनुहुन्छ। हामीले त नचाहिने आरोप लगाएको छैन र हामीले कसले के कमेन्ट गर्ला र त्यो कमेन्ट धेरै होला भनेर सिकार बस्ने फुर्सद पछि उहाँहरूको हो नि त साइबर सेना बना त, उहाँहरूको हो त्यो ड्युटी। हामीले त्यस्तो गरे होइन।
जस्तो मान्यज्यू, आज मान्य डाक्टर चन्दा कार्कीले सदनमा बोल्दै गर्दा के भन्नुभयो भने रवि लामिछानेको पेशी चढेकै दिन न्याय परिषदमा उजुरी हालियो, जुन उजुरी डिजाइनमा बनाइएको थियो, उजुरीको पत्र अहिले पनि गृह मन्त्रालयमा छ भनेर उहाँले गम्भीर खालको आरोप लाउनु भएको छ नि।
हो त, आएको छ त, समाचारहरूमा प्रशस्त आइरहेछ त, मजासँग आइरहेछ त।
हो, यस्तो हो, स्वतन्त्र न्यायपालिकाको हामी कुरा गर्छौँ,
त्यो प्रभाव पर्छ पर्दैन भन्ने कुरा प्रधानमन्त्रीले अलि पहिला बोले भिडियो हेरौँ न, दलबाट बन्छ न्यायाधीश भनेर मैले भने हो, प्रधानमन्त्रीले भने होइन, हिजो बोल्ने प्रधानमन्त्रीले ठुला कुरा गर्नुहुन्छ।
तर उहाँले एउटा अर्को प्रसङ्ग के उठाउनु भयो
यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ मान्यज्यू।
हुन्छ यो देशमा भए, मैले बोले होइन, पूर्व अहिलेको प्रधानमन्त्री पूर्व भए बेला अस्ति नै बोले।
भने नि, मान्यज्यू उहाँले के भन्नुभएको छ भने
प्रतिशोध साँचेर 84देखि डराएर, जनमतदेखि डराएर, हस्ताक्षरदेखि डराएर, यो दल स्थापना भए पश्चात डराएर प्रतिशोधमा चाहिँ उहाँ मात्रै हुनुहुन्छ, अरू कोही पनि उहाँ मात्रै हुनुहुन्छ,
एउटा पत्रिकाले चाहिँ तपाईँहरूको यहाँ एसी छ भनेर बडो व्यापक ब्रेकिङहरू गर्यो। पछि चाहिँ त्यो एसीको बारेमा पनि अहिले चर्चा भइरहेको छ, त्यो एसी छ कि छैन कि के हो त्यो भन्नुहोस् त।
केही पनि छैन। मानवाधिकारवादी टोली गएर हेरे होइन, यो बेलासम्म अनेक अनेक जे पनि भन्नलाई, जे पनि लेख्नलाई छुट छ होला, त्यो छुटको सदुपयोग हाम्रा विरुद्धमा प्रयोग गर्नेले गरे होलान्, कसैले हराएर, त्यो हराएर गरे कामको दिगो हुँदैन। त्यस्ता पेपर
तर त्यो दया लाग्ने खालको छ। प्रधानमन्त्रीज्यूले के भन्नुभयो, प्रतिशोध भन्दै कुद्ने भिडहरू देख्दा त दया लाग्न थाल्यो, दया लाग्ने भयो, 3 करोडभन्दा बढी हस्ताक्षर नबनाउनु सुझाव दिनुभएको छ।
दया लाग्न, दया होइन, दया पर्खिनुहोस् न, पर्खिनुहोस्, पर्खिनुहोस् न, पर्खिनुहोस्, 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 पर्खिनुहोस्। अब 84 आउन धेरै छैन क्या हजुर, छैन, पर्खिनुहोस्। दया, माया, प्रेम, करुणा सबै त्यही बेला देखाउला।
हस्।
तपाईँ नेपाल प्रहरीको प्रमुख आइजी भएर चाहिँ कमान्ड गरेर नेपाल प्रहरी हाँकिसक्नु भएको, अहिले पछिल्लो समयमा कारागारमा चाहिँ हात हतियार प्रवेश गरेको, लागु औषध सेवन गरेका, अब अस्ति 36 वर्षीय त्यो भरत चौधरी भन्ने एकजना कैदीबन्दीको चाहिँ जिल्ला कारागार कैलालीमा चाहिँ हत्या भयो भनिरहेछन् आफन्तले, अब ज्यान गएको छ त्यहाँनिर। अब 3 जना अहिले पनि आइसियुमा छन्, 47-48 जना चाहिँ घाइते भएका छन्। यो बेला बेलामा कहिले झुम्का कारागारमा, कहिले मोरङ कारागारमा यो विभिन्न खालका घटना चाहिँ कारागारमा देखिन्छ। अब तपाईँलाई त धेरै कुरा यसबारेमा थाहा छ, अवस्था के हो भनिदिनु न।
अब अवस्था के हो भने नेताहरू धेरै जसो चाहिँ म जेलमा यति वर्ष बसेँ भन्नुहुन्छ। अब उसमा कार्यकारी ठाउँमा पुगिसकेपछि त्यसको सुधार गर्नुहुन्न। अनि कानुन कस्तो भयो भने सजाय गर्ने, बढी दण्डित गर्ने र धेरै जेलमा राख्नुपर्ने हाम्रो न्याय कानुनहरू पनि बन्छन्। यस अवस्थामा थुप्रै बन्दीहरू हुँदाखेरि सीमित सङ्ख्यामा भएको सुविधामा दोब्बर तेब्बर चौबर चाहिँ मान्छेहरू रहन्छन्। त एकै ठाउँमा दुईजना तिनजना बढी बढी भुइँमा खाली फर्समा सुत्नुपर्ने अवस्था चाहिँ
17 इन्चीको भाग लाग्छ अरे एकजनालाई, त्यस्तो पनि न्युजमा आइरहेछ।
त्यो कुरो त हामीले अनुगमन पनि गरिसक्यौँ, कानुन हाम्रो चाहिँ मानव अधिकार समितिबाट अनुगमन पनि गरिसक्यौँ। त्यो अवस्था वास्तविक रूपमा सही कुरा हो। राम्रो पिउने पानीको व्यवस्था छैन र राम्रो सुत्ने ठाउँको व्यवस्था छैन, हावाको राम्रो गरिकन बहाव आउने ठाउँ छैन। यो यथार्थ कुरा भन्नु नै भयो। तर त्यसभन्दा पनि बढी ठुलो कुरो के भयो भनेदेखि सजाय पाइरहेका थुप्रै व्यक्तिहरू जुन छन् धेरै समय लामो समयसम्म रहने र छोटो समय र सामान्य बेलेबल अपराध गरेर बेल तिर्न नसकेको अवस्थामा पनि रहिरहेको अवस्थाहरू छन्। एउटा क्रिमिनल केसकै कुरा भयो, अरू देवानी केसका कुराहरू हुन्छन्, तिनीहरू पनि त्यहीँ छन्। त्यसो हुँदाखेरि त्यहाँ धेरै दिन बसिसकेपछि त्यहाँ चाहिँ दादागिरी भन्ने हुन्छ नि, धेरै रैथाने भइयो, अब मेरो चल्छ भन्ने खालको कुरो हुन्छ, डन हुन्छ हुन्छ त्यो हुन्छ र त्यही अनुसारको सुविधा पनि दिन्छ।
डनगिरी कारागारभित्र पनि चल्छ,
कसले कन्ट्रोल गर्न सक्छ भन्ने कुरो हेरिन्छ। यसले चाहिँ दादा छ, यसले कन्ट्रोल गर्न सक्छ भने जेलरले आफ्नो सेकेन्ड जेलर त्यसले बनाएको हुन्छ, चौकीदार होइन
चौकीदार, दाई नाइके, भाइ नाइके अनेक हुँदो रहेछ
आदि आदि बनाउँछन्। त्यो गर्दाखेरि अस्तिको जुन परिणाम हो, जुन चाहिँ घटना घट्यो, त्यो चाहिँ यस्तै ग्रुपको नै यस्तै ग्रुपकै कारणबाट त्यसमा ग्याङ फाइट र त्यहाँ पनि निकै धेरै आर्थिक रूपको कारोबार पनि त्यहाँ हुन्छ भन्ने कुरो चाहिँ सुनियो।
कैलालीमा। तर डरलाग्दो हो नि माननीयज्यू, मैले ग्याङ फाइट, त्यो नाइकेहरू बनाउँदा पनि आर्थिक निकै चलखेल हुने कुरा आयो।
अब त्यो आफै भित्रबाट हुन्छ अथवा बाहिरबाट हुन्छ, त्यो कुरो अझ छानबिन हुनै पर्ने अवस्थाहरू हुन्छ। तर त्यो चरम ढङ्गको यस किसिमको कारबाहीहरू त्यस भइरहेको अवस्थाहरू बुझिन्छ। त्यस कारण चाहिँ यो घटनाको क्रम के हो भनेदेखि ग्रुप ग्रुपको लडाइँ पनि हो। ठाउँ ठाउँमा जति भएको छन् त्यो पनि एउटा
झुम्कादेखि मोरङदेखि कैलालीदेखि पर्सादेखि सबै यही नै हो।
त्यो सबैमा यो झन् चाहिँ लागु औषधका थुप्रै थुनुवाहरू छन् होइन, अलिकति रेप केसका थुप्रै थुनुवाहरू पनि छन् होइन, बढी छ धेरै, अनि अलिकति बढी चाहिँ जुन चाहिँ ज्यान सम्बन्धी महलका पनि केही छन्, अरू धेरै अवस्थाहरूका छैनन्। त्यसमा यी सबै हुँदाखेरि जस्तो छ नि, सजिलो गरी कारागारमा नरहन पर्ने अवस्थाहरू सिर्जना गर्नको लागि अहिले भर्खरै त तर्जुमा भएर लागु हुने लागु गर्ने क्रममा यो रहेको छ कि चाहिँ अलिकति यो चाहिँ ओपन जेल सिस्टमहरू गर्ने, अलिकति बढी मान्छेलाई बाहिर राखेर कसरी गर्न सकिन्छ भन्ने।
कारागारभित्र लागु औषध कसरी छिर्छ, मदिरा कसरी छिर्छ, हात हतियार कसरी छिर्छ, कसको नेग्लिजेन्सीले कमजोरीले छिर्छ?
अब यो नेग्लिजेन्स कसो भने जेल प्रशासन त्यहाँ फरक छ, प्रहरी सुरक्षाको लागि खटिन्छ, जेल प्रशासन पनि छ र कतिपय अवस्थामा यो हामी नसक्ने अवस्थामा छौँ भन्ने खालको कुरो पनि हुन्छ। किनकि एक ठाउँमा कहाँ भने बाँकेमा जाँदाखेरि के देखियो भने सुधार गृहभित्रबाट बाहिरबाट लागु औषधहरू त्यो पर्खालको बाहिरबाट फालिदिन्छ भन्ने कुरो पनि आयो,
ए वाल बाहिरबाट लागु औषध फाल्ने कारागारभित्र, त्यहाँसम्मको चलखेल, ओहो
फालिदिने अथवा त्यो अरू लैजान पनि सकिने भन्ने अनेक खालका कुराहरू चाहिँ रहन्छन्, जसमा निहत्था पुलिस रहन्छ। निहत्था भने कुनै पनि हात हतियार नलिएर खाली हात बसिरहेको अवस्थामा अटेरको अवस्था, प्रहरीले आक्रमण हुन्छ भन्ने कुरोको अवस्था, यी सबै कुरो हामीले मानवाधिकार समितिबाट हामीले जुन चाहिँ छानबिन गऱ्यौँ त्यो प्रतिवेदनमा दिएछौँ र त्यसको सुधार गर्न आवश्यक छ।
हुँदैन।
र सधैँभरि सबैले सधैँभरि जेलमै राख्नुपर्छ भन्दाखेरि यसलाई हामीले कसरी हुन्छ त्यस्ता केसहरू। अब मैले त सदनमा उठाएको कुरो के भने जो चाहिँ केही खास मुलुकको लागि असर पर्दैन त्यस्तो केस यदि विदेशी नागरिक हुन् भने यहाँ किन राखिराख्नु आवश्यक छ? कि रिपोर्ट गरिदिउँ होइन, कि त अब उपरान्त आउन नपाउने व्यवस्था गरेर छाडिदिउँ।
खर्च पनि त हुँदो रहेछ नि सरकारको, राज्यको।
त्यस कारण चाहिँ त्यो गर्न सकिने अवस्थाहरू हुन्छन्। अनावश्यक रूपमा हाम्रो सबै यो इन्भल्भमेन्ट हुन पर्दैन भन्ने खालको कुरोहरू राखिएको छ। त्यस कारण चाहिँ माननीय गृहमन्त्रीज्यूले जे कुरो चाहिँ राख्नु भएको छ त्यहाँ समितिमा बोल्नु भएको कुरो त्यो गलत होइन, त्यो सही कुरा बोल्नु भएको छ।
समितिमा बोल्नु भएको छ, क्षमता पुग्दैन रे।
क्षमता पुग्दैन
अन्त भ्यू टावरको ठाउँमा यस्तो बरु कारागारहरू बनाउने, यस्तै अरू क्रिएटिभ काममा लगाएको भए, आवश्यकताको काममा लगाइदिएको भए त्यो टावर खै त प्रयोग भएको के दमको टावर लगाएर राखिदिने हो कि मोरङको झुम्का पनि त्यो पर होइन कोशी प्रदेशमै
त्यो त बनाउनेलाई सोध्नु पर्यो होइन, त्यो पनि अनावश्यकै रूपमा बन्यो भने त म भन्दिनँ, किनकि त्यो चाहिँ प्रयोग भएन भन्ने कुरा चाहिँ एउटा पक्ष हो, किनभने त्यो पनि कमर्सियल टावरै हो,
प्रयोग भएन। कमर्सियलै भनेको छ, ट्रेड टावर भनिन्छ, कहिले फेरि भ्यू टावर भनिन्छ, नाम पनि चेन्ज भइरहन्छ बेला बेलामा।
कमर्सियल टावर हो, ट्रेड टावर भने हो कि किनकि पछि हाम्रो के अरे सन्धि सम्झौता राम्रो भयो भने फुलबारीको बाटो खुलेपछि त मूल ठाउँ त्यो हुनसक्छ। तर कारागार किन भनेर मात्रै कुरा गरौँ, जो जेल धेरै बसेको क्लेम गर्ने मान्छेले जेलको सुधार गर्दैन भने कसले गर्छ?
प्रधानमन्त्रीजी आफै 14 वर्ष बस्नु भएको छ भन्नुहुन्छ उहाँले,
अब त्यो कुरा उहाँले भन्नु पऱ्यो, तपाईँले जेल चाहिँ किन बनाउनु भएन भनेर एकचोटि सोध्नु पर्ला। अब
ओलीजीलाई नै सोध्नु पर्यो। अब मान्छे अर्को कुरो नि, जस्तो मैले अन्तिम प्रश्नको रूपमा पनि राखेँ मैले, जस्तो गृहमन्त्रीको राजीनामा तपाईँहरूले अहिले पनि मागिरहनु भएको छ। रामहरि खतिवडाले कुलिङ पिरियडमा राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिले राजीनामा दिनुभयो, त्यो नैतिकता चाहिँ गृहमन्त्रीले किन देखाउनु भएन भन्ने प्रश्न छ।
हामीले त
अब के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा मैले त के भन्छ, न्यायिक छानबिन समिति गठन हुनुपर्छ।
संसदीय छानबिन समिति कि न्यायिक?
अब संसदीय गर्न सक्नु भएन भने न्यायिक सम्बन्धकोमा पनि हामी मान्नेवाला छौँ, त्यो हुँदाखेरि पनि हुन्छ भन्ने कुरो। त्यसले गर्दाखेरि सबै जुन व्यथिति छन् त्यो कुरो उजागर हुन्छ। गृह मन्त्रालय मात्र इन्भल्भ हो कि चाहिँ श्रम मन्त्रालय पनि हो कि म्यान पावरहरू पनि हुन् कि चाहिँ छानबिन गर्दाखेरि कि त्यो सम्बन्धित एम्बेसीहरू पनि हुन् होइन, के छन् कि, यी सबै कुरोको उजागर भएपछि यद्यपि यी सबै छानबिन हुँदाखेरि समस्या कहाँ रह्यो भनेदेखि नेपाली जनताको रह्यो, जसले मुस्किलले भिसा पाउँछन्।
त्यो त छानबिन भएपछि आउला नि त, जोडिएका पो छन् कि? तपाईँको माग त यही हो नि, एजेन्डा यही हो नि होइन?
हाम्रो एजेन्डा यो।
त्यसैको लागि चाहिँ तपाईँ रोकिरहनु भएको छ। तर प्रधानमन्त्रीजीले त्यो भन्नु भएन, सदन बहिष्कार गर्नेहरू लोकतन्त्रका विरोधी हुन् भन्नुभयो प्रधानमन्त्रीजीले।
अब उहाँ
तपाईँहरू त लोकतन्त्रको विरोधी अरे,
होइन त हामी भइरहेछौँ, उपस्थित भइरहेछौँ, आफ्ना कुराहरू राखिरहेछौँ।
हामीले जन्माएको छोराछोरी जस्तै हो लोकतन्त्र भनेको भनेर सेलोमनको न्यायको त्यो बाइबलको चाहिँ उदाहरण दिनुभयो प्रधानमन्त्रीजीले हिजो।
उहाँको कुरा उहाँलाई सोध्नुपर्छ, तर हाम्रो कुरा लोक होइन,
अनि तपाईँहरू लोकतन्त्र विरोधी हो त भनेको प्रधानमन्त्रीजीले त त्यो आरोप लाउनु भयो नि त, सदन छोडेर हिँड्नेहरू लोकतन्त्रका विरोधी हुन् भन्नुभयो।
सदन छोडेका छौँ, आफ्नो कुरो भनेका छौँ। सदनलाई सुचारू गर्नलाई सदन छोड्ने जिम्मा त यसको जिम्मा कसले लिनुपर्छ? सभामुखले लिनुपर्छ होइन। उहाँले सरकारलाई अनुरोध गरेर अथवा वार्ता गरेर हामीले मागेका, हामीले उठाएका प्रश्नहरूको राम्रो ढङ्गले समाधानको लागि एउटा उपाय सोच्नुपर्छ। निकास त्यही हो। सांसदहरूको सम्मान गर्ने जिम्मेवारी सभामुखको हो। हामीले आफू खुसी यहाँ आएर बसेका छैनौँ होइन, जनताले पठाएर आएको छौँ, मत दिएर आएर छानिएर जो सबै उहाँहरूले चाहिँ भन्नुहुन्छ घमण्डका साथ, त्यतिको घमण्ड त हामीलाई छ।
म त दिएरै आएको हो।
तर हामी सदाशयता साथ, शालीनता साथ भनी के रहेछौँ भनेदेखि समाधान गरौँ, कुरो समाधान गरौँ। हामीलाई खुसी लागेको छैन जुन ढङ्गले यहाँ पारित हुँदै गएको छ विधेयकहरू, त्यसमा हामी पूर्ण रूपमा सहभागी हुन पनि चाहिरहेका छौँ। तर यो समाधान नगरेपछि हामीले सम्मान गर्न सकिरहेका छैनौँ। त्यति हो।
हस्, thank you मानजी, हस् हस्। हिजो प्रधानमन्त्रीजीले भन्नुभयो सारा देशमा विकास भइसक्यो, सुशासन मस्त मौलान छ मेरो एक वर्षको कार्यकालमा भन्दै हुनुहुन्थ्यो। फेरि आज हामीले झ्वाट्ट के देख्यौँ भने मानवज्यू कता हो भन्दा जुम्लाको एयरपोर्ट विस्तार गर्नको लागि म त एक्सन ओरिएन्टेड मान्छे, म त त्यता पो लागिरहेको छु भनेर भन्नुभयो। अनि सारा विकास भइसक्यो भन्दै हुन्थ्यो प्रधानमन्त्रीजीले, तपाईँ फेरि एक्सप्लान गर्ने भनेर दौडिरहनु भएको छ, के हो अलिक कुरा बुझिएन मानवज्यू।
भागदौड जारी छ।
अब हिजो सम्माननीय प्रधानमन्त्रीज्यूले स्पिच दिँदा म त्यहाँ थिइनँ, भौतिक रूपमा थिइनँ र म विशेष कामले चाहिँ बाहिर निस्केको थिएँ। विकास सबै भइसक्यो भन्नुमा चाहिँ त्यसको अर्थ कसरी बुझ्नुहुन्छ तपाईँहरूले र मैले कसरी बुझ्छु भन्ने कुरा त जनताले थाहा पाएका हुन्छन्। उपभोग गर्ने उपभोक्तालाई थाहा हुनुपर्छ, अनुभूति हुनुपर्छ विकासको मोडलको, विकासको बारेमा।
बाटो कता जोडिसक्यो अरे उता जुम्ला कर्णालीतिर।
र अर्को कुरा काम नभएको पनि होइन, भएको पनि छ। हिजोको भन्दा आज काम भएको पनि छ, तर सबै कुरा भएको छ भन्नुमा चाहिँ अब त्यसलाई म के भनौँ, अब प्रधानमन्त्रीज्यूले कसरी भन्नुभयो?
तपाईँ ढुक्क हुनुहुन्न जुम्लाको विकास?
अर्को कुरा ढुक्क छैन, म जुम्लाको विकास कुनै पनि भएको छैन अहिलेसम्म। एउटा राजमार्ग हो, सुर्खेतदेखि कालीकोट दाङमा हुँदै मुगुसम्म जाने राजमार्ग छ, त्यो हिलाम्य छ र पहिरो आइरहेको छ। अस्ति भर्खरै के अरे 23 गते चाहिँ दुर्घटना भयो, दुईवटा जीप दुर्घटना भयो र कर्णाली नदीमा खस्यो र 7 जना घाइते हुनुहुन्थ्यो। 7 जना घाइतेमा अहिले सुर्खेत उपचार गर्दै हुनुहुन्छ। एकजना घाइते एकदमै सिरियस हुनुहुन्छ, प्रकाश चाहिँ, उहाँको दुइटै हात खुट्टाहरू भाँचिएको अवस्था पनि छ। हामी त्यति जोखिम मलेर हामी ओहोरदोहोर गर्नुपर्ने अवस्था छ। कहिले कहिले के हुन्छ, बर्खायाममा जहाज पनि चल्दैन। सबैभन्दा संसारभरि सुरक्षित यात्रा चाहिँ जहाजमा हुन्छ, त्यो जहाज पनि बर्खायाममा चल्दैन। त्यही पनि 20 मिटर प्लेन चल्छ, 16 सिटे, 18 सिटे, 9 सिटे जहाज चल्छ। त्यसका लागि पनि सेफ्टी फ्लाइट हुन सक्दैन र सुरक्षित एयरपोर्ट पनि छैन। त्यसको धावन मार्ग एकदमै छोटो पनि छ, 670 छ। त्यसको एकदमै कम्फोर्टेबल धावन मार्गको लागि म झन्डै 7-8 वर्ष म लडिरहेको, धावन मार्ग बढाउनको लागि 1200 गर्नको लागि, अहिले 670 भएकोलाई 1200 गर्नको लागि त्यसको लागि लडिरहेको छु। पर्याप्त रूपमा जग्गा पनि छैन। जग्गा लिज को किन्नलाई प्राइभेटबाट नागरिकबाट किन्नको लागि मुआब्जा दिनको लागि जग्गा अधिकरण गर्नको लागि बजेट 50 करोड पनि छुट्याइँदैन। कर्णालीलाई त्यति हेपोटका साथ हेपेर अहिलेसम्म पनि हेपिएको छ, कर्णाली चेपिएको छ। त्यसैले जबसम्म कर्णालीलाई समृद्ध र विकसित बनाइँदैन तबसम्म नेपाल विकसित राष्ट्रमा घोषणा हुन असम्भव कुरा जस्तो लाग्छ मलाई।
अनि प्रधानमन्त्रीजीको त्यसो भए यो बोलीमा तपाईँलाई विश्वासै गर्नु भएन तपाईँले।
होइन,
प्रधानमन्त्रीजीले बोलेपछि त पत्याउनु पर्यो नि त तपाईँहरू माननीयहरूले।
प्रधानमन्त्रीज्यूले कसरी आफ्नो दृष्टिकोणले आँखाले हेर्नुभयो थाहा छैन। उहाँको चस्मा अथवा हेराइको दृष्टिकोण फरक होला। उहाँलाई ब्रिफिङ होइन, उहाँलाई ब्रिफिङ चाहिँ गर्ने मान्छेले
ल सदनमा बोल्नु भएको छ प्रधानमन्त्रीजीले, तपाईँ भन्नुहुन्छ म छैन पनि भन्नुभयो फेरि फिजिकल्ली।
छैन। हिजो थिइनँ म थिइनँ, मैले पुरै हेरिनँ।
उहाँले कस्तो कन्फिडेन्सका साथ भन्नुभएको छ प्रधानमन्त्रीजीले।
त्यही त कन्फिडेन्सको साथ उहाँले भन्नुभयो होला, म थिइनँ। तर मिडिया सिडियामा हेर्दाखेरि अब तपाईँहरूले भन्नुभयो छैन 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 छैन,
जुम्लामा विकास छैन, एकदम निश्चित हो। जुम्लेलीहरू अहिले पनि समस्यामा छन्।
जस्तो मान्यज्यू जुम्लाको विषय,
सडक छैन, बत्ती छैन, होइन? बत्ती नेसनल ग्रिड गएको त्यो तारबार मात्र देखिएका छन्, पोलहरू मात्र देखिएका छन्, बत्ती कहाँ छ भनेर खोज्नुपर्ने अवस्था पनि छ, होइन? तर पनि हिजोको भन्दा केही भएको छ, तर पुरै भएको छैन। अहिले पनि सडक चाहिँ कर्णाली राजमार्ग एउटा मात्र राजमार्ग हो, त्यो राजमार्ग पनि सम्पन्न भएको छैन।
तर त्यहाँ त विकासको कसले लग्यो भने होडबाजी मान्यज्यूहरूमा ज्ञानबहादुर शाही अहिले त्यहीँ प्रतिनिधित्व गर्नुहुन्छ, माओवादीको सांसद हुनुहुन्छ, होडबाजी चलिरहेछ, उहाँहरूका कडा एकअर्काप्रति आरोप प्रत्यारोप चलिरहेको छ विकास।
ए
होइन, उहाँहरूको बोलीमा होडबाजी हो, काममा होइन।
काममा होइन, काममा होडबाजी छैन।
पटक्क जिरो जिरो जिरो।
ज्ञानेन्द्र शाहीले भन्नुभएको छ जुम्लाको हरेक विषयमा आज
चाहे ज्ञानेन्द्र माननीयज्यूले भन्नुहोस्, चाहे अर्को माननीयले, जिरो, काममा जिरो, कामको प्रोसेसमा जिरो, विकासमा जिरो, बोलीमा 100% हो।
जिरो त्यस्तो हो।
सरकारमै फेरि तपाईँहरू हुनुहुन्छ।
ओहो,
छु, सरकारमा छु। सरकारमा हुँदैमा के हुन्छ र?
अनि तपाईँले
नगरेको कुरा त गरेन भन्नु पर्यो नि, गरेको
त्यो लाज।
प्रधानमन्त्रीजीलाई भन्नु पर्यो नि त माननीयज्यू, सुन्नु न, सत्तारूढ दलकै तपाईँ माननीय हुनुहुन्छ।
कुरा गरे भन्नु पर्यो। छैन। अनि जुम्लाको मात्रै नभन्नुहोस्, देशभरिकै कुराहरू गरिरहँदाखेरि बजेट विनियोजन लगायत अन्य कुरामा तपाईँहरू हेर्नुहोस् न, सूचाङ्क हेर्नुहोस् न, इन्डिकेटर हेर्नुहोस् न, विकासका सूचकहरू हेर्नुहोस् न। हामीले दिगो विकासका लक्ष्य प्राप्ति गर्दैछु, 1 वर्ष 4 वर्ष बाँकी छ, हामी 30 वर्षको थियो, त्यसका लक्ष्यहरू 16वटा 17वटा लक्ष्य थिए, प्राप्त भयो कि भएन भन्ने कुरा इन्डिकेटर हेर्नुहोस् न तपाईँहरू। त्यसैले म के भन्न चाहन्छु भने कर्णालीमा सोचे जस्तो विकास हुन सकेको छैन, अझ सयौँवटा पुलहरू निर्माण गर्न बाँकी छ। मेरो एउटै कुरा के हो भन्दाखेरि अब हाम्रो स्याउ पाक्ने बेला भयो, भदौमा असोजमा हामी स्याउ टिप्छौँ, सिजन आइसक्यो।
सिजन आइसक्यो, सिजन आयो स्याउको।
त्यो स्याउ ओहोरदोहोर गर्नलाई गाडीमा ल्याउनलाई पनि 4 दिन 10 दिन 15 दिन महिना लाग्छ। अनि महिना दिनसम्म त्यो किसानको स्याउ ल्याएको, बारीबाट टिपेर ल्याएको स्याउ त्यो गाडीमै कुहिएको हुन्छ कि बाटो खराब भएको कारणले गर्दाखेरि, बाटो बिग्रेको कारणले गर्दाखेरि, बाटो 2 लेन नभएको कारणले गर्दाखेरि, सडक स्तर उन्नति नभएको कारणले गर्दाखेरि।
ओहो,
त्यसैले हाम्रो भनाइ के छ भन्दाखेरि मेरो व्यक्तिगत धारणा अब कर्णाली राजमार्ग जबसम्म बन्दैन तबसम्म कर्णालीका जनताका लागि विकास गऱ्यौँ भन्नु व्यर्थ छ,
बेकार हो।
हस्
बेकार छ।
हस्, thank you माननीय,
हस्, धन्यवाद मान्यज्यू।
धन्यवाद, धन्यवाद।
thank you.